मेरो दिदीको दुइटै होइन किडनी फेल भएको छ। मेरो दिदीलाई बचाइदिनुहोस्। अनि म दिदीसितै स्कुल जान्छु, दिदीसितै घर आउँछु अनि दिदीसितै खेल्छु।
उपचार त भइरहेको छ। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ, कहिलेकाहीँ साह्रो हुँदाखेरि तिनचोटिसम्म पनि गर्नुपर्छ डायलिसिस। अनि त्यति कहिलेकाहीँ इन्फेक्सन, सास फेर्नु गाह्रो पनि हुन्छ। अनि डक्टरले चाहिँ किडनी फेर्नु पनि भन्नुभएको छ। अनि खर्चको अभावले चाहिँ किडनी फेर्नु पनि सकेको छैन। अनि हजुरहरूलाई चाहिँ म भन्छु कि सहयोग गर्नुहोस् भनेर। अहिले अब बिरामी भएपछि त अब के गर्नु, पढ्नु पनि सकेको छैन। हप्तामा दुईचोटि डायलिसिस गर्नु परेको कारणले स्कुल पनि जान सकिँदैन, दबाई खानुपर्छ अनि दबाई छुट्छ, त्यही भएर स्कुल अब अहिले त स्कुल गएको छैन।
दुईजना लहलाउँदा छोरीहरू, ठुली छोरी अहिले त्यो अवस्थामा हुनुहुन्छ। एउटा आमाको हृदयले के सोचिरहेको छ त्यो बेला?
खै अब योभन्दा अगाडिदेखि नै 6 महिना भइसक्यो पीडामा परेको। अब औषधि गर्न पनि अब ठाउँमा राख्न पनि रकमहरू जुटेको छैन है। अनि अब थोरै थोरै मात्र जुट्छ, अब डुलाउँदा ठिक हुन्छ। अनि डाक्टरहरूले चाहिँ भन्नुभएको छ छिटो ट्रान्सफर गर्नु भनेर। अब खर्च छैन, के गर्ने।
विष्णु माभु उहाँ। र हामी नुमालाई बचाउनको लागि हामी सबैले 30-35 लाखको जोहो गर्नको लागि हामी आह्वान गरिरहेका छौँ। वास्तविकता त्यही होइन, त्यो ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ झन् महँगो छ, झन् खर्चालु छ।
हजुर, अझ खर्चालो हुने, खर्च त्यतिखेर रकम चाहिँ पुर्याउनै पर्ने, यदि नपुरेको खण्डमा नानीलाई सान्त्वना दिएको जस्तो मात्रै रहने हुन्छ।
हवस्, हामीलाई हेरिराख्नु भएको, हाम्रो च्यानललाई हेरिराख्नु भएको दर्शकहरूसँग के आग्रह गर्नुहुन्छ?
जति पनि भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने मेरो छोरी नुमा लिम्बु भर्खर 15 वर्षकी छिन्, उनी पढ्छु भनेर चाहिँ अहिले जुन अगाडिका टिचर हुने उसका जुन के अरे उसका लक्ष्यहरू थिए, ती लक्ष्य यो बिरामी भएपछि फेरि परिणत भएर उसले आगामी जाति भएको खण्डमा, बाँचेको खण्डमा उसले जति पनि रोगी, पीडित, असहाय, वृद्ध, अपाङ्ग, टुहुरा बालबालिकालाई म पनि उनीहरूलाई सेवा गर्नेछु। सेवा गर्ने मेरो मन लागेको छ। म भरे भोलि पनि एकचोटि म वृद्धतिर, वृद्ध आश्रम, टुहुरा टुहुरी अपाङ्गहरू भएकोमा म गएर केही मैले सक्दो, मलाई जसरी सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि म केही मैले आफ्नो जता सक्दो म गरेर सहयोग गर्ने मेरो इच्छा छ। म मरे पनि बाँचे पनि म एकचोटि उनीहरूलाई सहयोग गर्छु भन्ने उसले त्यो आशा, त्यो लक्ष्य फेरि लिएको छिन् र उसलाई एकचोटि फेरि कतै लिएर जानु पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले छोरी नुमालाई बचाइदिनको लागि आर्थिक सहयोग हामीलाई एकदमै खर्च आर्थिकको अभाव भएको छ, त्यसैले यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुन यहाँहरू सबैमा हृदयदेखि हार्दिक अपिल गर्दछु। साथै तपाईँहरूले यो भिडियो बढीभन्दा बढी सेयर गरेर सहयोग गरिदिनु होला भनी म यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नुमा लिम्बुका बाबा हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ र अब नुमाको मम्मीसँग पनि हामी कुरा गर्न खोजिरहेका छौँ। टिभी नेटवर्कको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत छ। दर्शक महानुभावहरू, तपाईँ यो दृश्यमा देखिराख्नु भएको छ एउटा सुन्दर परिवार, जसमा त्यही सुन्दर परिवारभित्रको एउटा दर्दनाक कथा यहाँलाई हामी प्रस्तुत गर्दैछौँ। ब्यानरमा देखिराख्नु भएको छ एउटा भविष्यको कर्णधार आज सारा नेपालीसँग र देशभरिका र विदेशमा रहेका आम व्यक्तिहरूसँग जीवन बचाइदिनको लागि आग्रह गरिरहेको अवस्था छ। आज हामी अत्यन्तै धेरै बेखुसीका साथ यो भिडियो तयार गर्दैछौँ, किनकि अहिले पछिल्लो समय देशमा यो किसिमका समस्याहरू दिनानुदिन बढ्दै गइरहेका छन् र यस्ता समस्याहरूबाट मुक्त हुनुपर्छ भन्ने हामी उद्देश्य राखिरहेका छौँ। यति बेला राज्य हरेक व्यक्तिको सुरक्षाको कुरा गरिरहेको छ, स्वास्थ्य बिमाका कुराहरू गरिरहेको छ र स्वास्थ्य उपचारका लागि राज्य आम नेपाली नागरिकहरूलाई निशुल्क रूपमा स्वास्थ्य सेवा पुर्याउनको लागि सार्वजनिक स्थलमा ठुल्ठुला भाषणहरू गरिरहेको छ। तर यथार्थ हामी पस्किँदैछौँ। दर्शकवृन्द, 15 वर्षकी एक किशोरीको पीडाको कथा तपाईँहरूमाझ राख्दैछौँ र नुमा यति बेला दुवैवटा मृगौला फेल भएर उपचारका लागि आम व्यक्तिहरूसँग आह्वान गरिरहेकी छन्। उनीसँग हामी कुरा गर्दैछौँ। नानी, तिमीलाई लाइभ टिभी नेटवर्कमा स्वागत छ।
हुन्छ, धन्यवाद।
उपचार अलिअलि हुँदैछ, कस्तो लागिरहेको छ तिमीलाई?
उपचार त भइरहेको छ। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ, कहिलेकाहीँ साह्रो हुँदाखेरि तिनचोटिसम्म पनि गर्नुपर्छ डायलिसिस। अनि त्यति कहिलेकाहीँ इन्फेक्सन सास फेर्नु गाह्रो पनि हुन्छ। अनि डक्टरले चाहिँ किडनी फेर्नु पनि भन्नुभएको छ। अनि खर्चको अभावले चाहिँ किडनी फेर्नु पनि सकेको छैन। अनि हजुरहरूलाई चाहिँ म भन्छु कि सहयोग गर्नुहोस् भनेर।
तिमी मुना मदन एकाडेमीमा कक्षा 9 मा पढ्दैछौ, के बन्ने लक्ष्य थियो तिम्रो?
मेरो पढेर पढेर एउटा टिचर गर्ने।
टिचर बन्ने लक्ष्य थियो। अहिले तिमी के सोच्दैछौ जो तिमी बिरामी छौ?
अहिले अब बिरामी भएपछि त अब के गर्नु, पढ्नु पनि सकेको छुइनँ। हप्तामा दुईचोटि डायलिसिस गर्नु परेको कारणले स्कुल पनि जान सकिँदैन, दबाई खानुपर्छ अनि दबाई छुट्छ, त्यही भएर स्कुल अब अहिले त स्कुल गएको छैन।
भविष्यमा एउटा कुशल शिक्षिका बन्ने उद्देश्य लिएर मुना मदन एकाडेमीमा कक्षा 9 मा पढ्दै गरेकी 15 वर्षकी नुमा लिम्बु यति बेला दुईटै किडनी फेल भएर सहयोगको अपेक्षा गरिरहेकी छन् र यो परिवारलाई हेर्दाखेरि यस्तो लाग्छ, यति सुन्दर लाग्छ, त्यो सुन्दरताको बिचमा एउटा ठुलो समस्या आएको छ र त्यो समस्यासँग उहाँहरू जुधिराख्नु भएको छ। जस्तो तिमीलाई पहिलो पटक सुन्दाखेरि हैन, तिमी स्कुल गइरहेको थियौ, सुन्यौ, त्यसपछि कस्तो खालको फिल भयो?
सुरुमा त त्यो केही पनि भएको थिएन, एक्कासी त्यस्तो बिरामी भयो। तर पनि हस्पिटलमा गएपछि पनि मलाई चाहिँ मम्मी बाबाले भन्नुभएको थिएन त्यस्तो बिरामी भयो भनेर। अनि एकैचोटि मिडियाहरू आउँदाखेरि चाहिँ मलाई किडनी फेल भन्नुभयो, त्यहाँदेखि मात्रै थाहा पाएको मैले।
जस्तो कस्ता कस्ता मान्छेहरूले स्कुलको तर्फबाट अरू अरू हिसाबबाट कस्तो खालको सहयोगहरू भइरहेछ?
स्कुलहरूबाट पनि सहयोग भएको छ। अन्यथा देश तथा विदेशमा रहनुहुने सबैजनाले सहयोग पनि गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
जस्तो आम व्यक्तिहरू जसले तिम्रो आह्वानलाई सुनिराख्नु भएको छ, तिमीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्छौ?
उहाँहरूलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा तथा अङ्कल आन्टीहरूलाई चाहिँ मलाई बचाइदिनुहोस् भनेर म सहयोग माग्छु।
एउटा 15 वर्षको युवती भविष्य बनाउने क्रममा पढिराखेको एउटा विद्यार्थी यति बेला यत्रो ठुलो विपदमा परेर आँखाभरि आँसु लिएर जीवन बचाइदिनका लागि आग्रह गरिरहेकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय यस्ता किसिमका घटनाहरू नेपालमा दिन प्रतिदिन बढिरहेका छन्। आज मात्र यो भिडियो सुट हामी गरिरहेका छौँ, योभन्दा अगाडि कम्तीमा हाम्रो मोबाइलमा, हाम्रो मिडियाको मोबाइलमा 10वटा भन्दा बढी फोनहरू आइसकेका छन्। यो एउटा विकराल समस्याको रूपमा अगाडि बढिरहेको छ। राज्य चिन्तित हुनुपर्ने अवस्था छ। नानी, डाक्टरले कति खर्च लाग्छ भन्छ
डक्टरले त भन्नु अब डक्टरले त खर्च त धेरै लाग्छ भन्नुभएको छ। मम्मी बाबाहरूले सल्लाह गर्नुभएको छ डक्टरहरूसँग, किडनी फेर्नुको लागि धेरै खर्च लाग्छ, छिटो फेर्नु, छिटो फेरेको राम्रो भन्नुभएको छ।
र भोलि सबै साथीहरूले, सबै हामीलाई जसले हेरिराख्नु भएको छ उहाँहरू सबैजनाले तिमीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ र तिमी निको भइसकेपछि के गर्छौ तिमी?
निको भइसकेपछि म जस्तो पीडितहरूलाई म सहयोग गर्न चाहन्छु, त्यति भन्न चाहन्छु।
कत्रो ठुलो उद्देश्य छ उनको। उनले विगत 6 महिनादेखि अनवरत यो समस्या भोगिराख्दाखेरि ऊ शिक्षिका बन्ने, एउटा कुशल शिक्षिका बन्ने उद्देश्य सँगसँगै ऊ जस्ता पीडितहरूलाई म सहयोग गर्छु र मेरो जस्तो अवस्था कसैको आउन दिन्न भन्ने उद्देश्य राख्नुसँग हामी मानवताको हिसाबले पनि उनलाई बचाउन हाम्रो दायित्व हो। करिब 3.5 करोड नेपाली जनताहरू, त्यसमा पनि स्वदेश र विदेशमा रहनुभएका विभिन्न महानुभावहरू, सङ्घ संस्थाहरू सबैको पहलले हामी नुमालाई बचाउन सक्छौँ। यो अभियानको थालनी हामी गर्दैछौँ। र दर्शकवृन्द, यस्ता कलिला बालकहरू जो भविष्यका कर्णधारहरू आजै जीवनको अन्तिम घडीमा मृत्युसँग लडिरहँदाखेरि जो कसैको मनमा एउटा ठुलो आघात त पुग्छ नै, तर पनि धैर्यताका साथ अगाडि बढ्नको लागि म यहाँहरूसँग आह्वान पनि गर्दछु। र स्कुलमा पढिराख्न साथीहरू कतिको आउँछन् तिमीलाई भेट्न?
साथीहरू आउँछन्, घरमा भेट्नु पनि आउँछ। अस्ति नै एकचोटि चाहिँ म पनि भेट्नु गएको थिएँ साथीहरूलाई पनि, उनीहरू पनि आउँछ। म एक दिन चाहिँ स्कुल गएको थिएँ। फेरि अहिले 9 क्लास पास गरिसकेर फेरि बिरामी हुँदा हुँदै 9 क्लासमा गएर मैले इक्जाम पनि दिएँ, पास पनि भएँ। अनि फेरि 10 क्लासमा पुग्दा एकचोटि गएको थिएँ, फेरि यो उयो फोक्सोमा इन्फेक्सन देखायो अनि गइनँ, डक्टरले नजानु स्कुल अहिले भन्नुभयो। अनि त्यही भएर।
भनेपछि अहिले तिमी कम्प्लिटली रेस्टमा छौ र भोलिको दिनमा ठिक भइसके पछाडि एउटा सफल मान्छे बन्छु भन्ने कुरामा पनि तिमी ढुक्क छौ।
एउटा सफल असल मान्छे बन्छु, म जस्तो रोगीहरूलाई म सहयोग गर्न चाहन्छु, त्यति भन्न चाहन्छु।
र जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई अन्तिममा तिमी के आग्रह गर्छौ?
म अन्तिममा चाहिँ यो भिडियो हेरिरहनु हुने सम्पूर्णलाई चाहिँ मलाई बचाउनुहोस्, मलाई सहयोग गरेर मलाई तपाईँहरूले सहयोग गर्नुभयो भने म बाँच्छु भनेर मलाई आशा छ, त्यति भन्न चाहन्छु।
दर्शक महानुभावहरू, मैले धेरै सोचेर आएको थिएँ, बाटोमा आउँदा म धेरै कुरा गर्छु नुमासँग भन्ने सोचेर आएको थिएँ, तर यहाँ आइसकेपछि यहाँभन्दा बढी मैले उसँग कुरा गर्न सकिनँ, किनकि उसँग मैले कुन कोणबाट कुरा गर्ने भन्ने मैले भ्याउनै पाइनँ। त्यति पीडादायक क्षण म देखिरहेको छु यहाँ। र छेउमा नुमाका बुवा आमा हुनुहुन्छ, सँगै ऊ जस्तै एकजना सानी बहिनी पनि छन् र दुईजना छोरीहरू अत्यन्तै पढ्न र हरेक कुरामा योग्य छोरीहरूमध्येकी ठुली छोरी नुमा यति बेला यो समस्यामा छन्। यसर्थ यहाँहरूले पक्कै सहयोग गर्नुहुनेछ। यहाँहरूले नुमालाई बचाउनको लागि आफ्नो ठाउँबाट अत्यन्तै ठुलो भूमिका खेल्नुहुनेछ, हामी यो आशा गर्दछौँ। दर्शक महानुभाव, यति बेला हामीसँग नुमा लिम्बुका पिता हुनुहुन्छ इन्द्रध्वज लिम्बु। छोरी बिरामी छ, तनावमा हुनुहुन्छ।
हजुर, एकदमै तनावभन्दा पनि सपना हो कि विपना जस्तो भइरहेछ। अब यत्रो बडाको हुर्काएको छोरी दुवै मृगौला भएको सुन्दाखेरि अचानक हामी बेहोसै जस्तो भइरहेको अवस्थामा छौँ हामी।
जस्तो सहयोग कस्तो हिसाबले तपाईँहरू लिइराख्नु भएको छ, कस्ता सहयोगीहरू तपाईँहरूसँग हुनुहुन्छ अहिले?
अहिले केही मिडियाबाट पनि केही हामी जुन फेसबुकहरू पनि चलाइराखेको छौँ, पेजहरू पनि छन्, ती पेजहरूबाट केही सहयोगहरू हामीसँग जुटेको छ। यद्यपि नानीको किडनी ट्रान्सप्लान्ट गर्नुको लागि पर्याप्त भएको छैन हामीसँग।
दर्शक महानुभावहरू, यति बेला नुमालाई डायलिसिस गरिँदैछ। डायलिसिस एउटा प्राथमिक उपचार हो, त्यो क्षणिक हुन्छ र त्यो दीर्घकालीन उपचार होइन, बचाउने पहिलो प्रयास मात्रै हो र डायलिसिसले प्राथमिक उपचारको काम गर्छ। र अब उसलाई किडनी ट्रान्सफर गर्नुपर्ने अवस्था छ, किडनी चेन्ज गर्नुपर्ने अवस्था छ र त्यो किडनी ट्रान्सफर गर्नको लागि यति बेला उहाँहरू सहयोगको अपेक्षा गरिराख्नु भएको छ। कति लाग्छ अरे?
यो यति नै भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। यद्यपि 30 देखि 35 लाखसम्म हुँदा चाहिँ हामी त्यसमा जान सक्छौँ ट्रान्सप्लान्टको लागि। अहिले अब तत्कालै अब किडनी कसले दिने कसले नदिने, कहाँ भेट्ने कता पाउने भन्नेहरू पनि अब हामीलाई त्यो थाहा छैन होइन, कसरी गर्ने भन्ने कुरोहरू। तैपनि हाम्रो थुप्रै अन्य किडनी के अरे ट्रान्सप्लान्ट गर्नुभएको जति पनि के अरे बिरामीहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गर्दाखेरि लगभग त्यही 30-35 लाखको हाराहारीमा अहिले जुटाएर तपाईँहरू जानुहोस् भन्नुभएको छ।
दर्शक महानुभाव, उहाँले भन्दै हुनुहुन्थ्यो किडनी ट्रान्सफर गर्नको लागि कम्तीमा 30 देखि 35 लाखको जोहो गर्नु आवश्यक छ। तपाईँ दृश्य देखिराख्नु भएको छ, उहाँहरू कस्तो ठाउँमा बस्नु भएको छ। यो हामीले जुन कुरालाई ब्याकग्राउन्ड बनाइराखेका छौँ त्यसले पनि देखाउँछ कि उहाँहरू अहिले हामी सबैले सहयोग नगर्ने हो भने किडनी ट्रान्सफर गर्ने अवस्थामा हुनुहुन्न। जस्तो यहाँ अब तपाईँहरू कसरी बाँचिराख्नु भएको छ, के पेसा गरिराख्नु भएको छ?
अहिले अब खासै पेसाहरू पनि केही गरेका पनि छैनौँ। अब पहिला भनेको के अरे यसो घर तल माथि गरेर यताउता खेतीपाती रोजगारी गरेर घर चलाइरहेको थियौँ। अहिले भनेको नानीको बिरामले गर्दाखेरि एकदमै समस्या भइरहेको छ। अब नानी हप्तामा दुईचोटि, कोही बेला तिनचोटि, कोही बेला चारचोटि पनि लानुपर्ने अवस्थाहरू हुन्छ। कोही बेला उतै हस्पिटलमा राख्नुपर्ने, कोही बेला हस्पिटलबाट ल्याउनु पर्ने अवस्थाहरू हुन्छ। त्यो हिसाब आधारले गर्दाखेरि, त्यस्तो अवस्थाले गर्दाखेरि हजुर खर्च एकदमै अधिकतम खर्च भइरहेको छ।
खर्च अधिकतम छ।
अनि त्यो खर्चको लागि कोही बेला कसैलाई माग्यो, कोही बेला कसैलाई माग्यो, कोही बेला कसैलाई माग्यो, त्यस्तै भइरहेछ।
जस्तो अब हामीले 30 देखि 35 लाखको जो नगरुन्जेलसम्म नानीको किडनी ट्रान्सफरको प्रोसेसमा नजाँदा पनि हुन्छ।
हजुर, हामीले 30-35 लाखसम्म चाहिँ हामीले डिपोजिट नहुन्जेलसम्म चाहिँ नानीको किडनी ट्रान्सप्लान्ट गर्नुको लागि एकदमै समस्या हुनु त कतिपयले भन्नुहुन्छ सरकारले पनि दिन्छन्, अन्य लगभग 8-10 लाख हुँदाखेरि पुग्छ पनि भन्ने कुराहरू सुन्नुमा आउँछ, भन्छन्। तर अब त्यो किडनी भन्ने कुरो त्यस्तो भन्नु बित्तिकै जस्तो सजिलो छैन रहेछ। हामीले विभिन्न माध्यममा सोध्यौँ, विभिन्न किडनी ट्रान्सप्लान्ट गरेकै व्यक्तिहरूसँग पनि हामीले सल्लाह लियौँ। अब झट्टै सुन्दाखेरि 10-12 लाखमा पनि हुने कुराहरू पनि सुन्यौँ, तर पनि अब त्यसमा भित्री कुराहरू धेरै छन् ट्रान्सप्लान्टको लागि। त्यो कुराहरू सबै कुरा अब हामीले जानकारी दिएर पनि हुने कुरो भएन, सबै कुरा अब हामीले पनि जानकारी हुने कुरो पनि भएन।
भनेपछि जुन सतही रूपमा जसरी यति लाग्छ उति लाग्छ भन्ने कुरा असत्य पनि हुनसक्छ होइन? कम्तीमा 30-35 लाखभन्दा अगाडि सम्भव छैन भन्ने नै बुझ्नुभयो यहाँले।
हजुर, अब त हामीले ट्रान्सप्लान्ट गर्नुको लागि हुनु त अब नर्मल्ली 10-15 लाखमा पनि हुने कुरा चाहिँ हो, तर पनि तपाईँको ट्रान्सप्लान्ट गरिसके पछाडि पनि अझै नानीलाई के अरे बचाउनको लागि ट्रान्सप्लान्ट गर्नुभन्दा पनि ट्रान्सप्लान्ट गरे पछाडि अझै जोखिमपूर्ण हुँदो रहेछ। त्यो यदि ट्रान्सप्लान्ट पछाडि त्यो रकम भइदिएन, त्यो पैसा भइदिएन भनेदेखि हामीले ट्रान्सप्लान्ट गर्नु र नगर्नुको अर्थै नहुँदो रहेछ। ट्रान्सप्लान्ट गरेर नानीलाई यसो हौसला दिएको जस्तो मात्रै हुँदो रहेछ। त्यस पछाडि पनि रकमको अभाव भइदियो भनेदेखि नानी बाँच्ने अवस्था एकदमै जोखिम रहने रहेछ।
दर्शक महानुभावहरू, यसलाई म अलिकति क्लियर गर्न चाहन्छु। जस्तो किडनीको समस्या हुँदा, किडनी फेल हुँदाका चरणहरूमा पहिलो चरण डायलिसिस हो, त्यो प्राथमिक उपचार हो र दोस्रो ट्रान्सप्लान्ट गर्ने कुरा भयो, किडनी प्रत्यारोपण गर्ने कुराहरू भयो र त्यो मात्रै अन्तिम उपचार होइन र लगातार 2-3 वर्षसम्म अन्य सङ्क्रमणहरूबाट बचाउँदै जाँदाखेरि लाग्ने खर्च ट्रान्सप्लान्ट गर्दा लाग्ने खर्चभन्दा पनि अधिकतम हुन्छ। यस अर्थमा पनि आजीवन औषधि खानुपर्ने अवस्थाहरू रहन्छन्। त्यो आजीवन औषधि खाने कुरा आफ्नो ठाउँमा रह्यो, तर जब हामी किडनी ट्रान्सप्लान्ट गर्छौँ त्यस पछाडिका 3-4 वर्षको अवधि अत्यन्तै महँगा औषधिहरूको प्रयोग गर्नुपर्ने हुँदाखेरि पनि टोटल्ली हामी एकजना किडनी पेसेन्टलाई बचाउनका निमित्त 30 देखि 35 लाख रुपियाँ लगानी हुने गर्दछ र हामी नुमालाई बचाउनका लागि हामी सबैले 30-35 लाखको जोहो गर्नका लागि हामी आह्वान गरिरहेका छौँ। वास्तविकता त्यही होइन, त्यो ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ झन् महँगो छ, झन् खर्चालु छ।
हजुर, अझ खर्चालो हुने खर्च त्यतिखेर रकम चाहिँ पुर्याउनु पर्ने, यदि नपुरेको खण्डमा नानीलाई सान्त्वना दिएको जस्तो मात्रै रहने हुन्छ।
हवस्, हामीलाई हेरिराख्नु भएको, हाम्रो च्यानललाई हेरिराख्नु भएको दर्शकहरूसँग के आग्रह गर्नुहुन्छ?
जति पनि भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने मेरो छोरी नुमा लिम्बु भर्खर 15 वर्षकी छिन्, उनी पढ्छु भनेर चाहिँ अहिले जुन अगाडिका टिचर हुने उसका जुन के अरे उसका लक्ष्यहरू थिए, ती लक्ष्य यो बिरामी भएपछि फेरि परिणत भएर उसले आगामी जाति भएको खण्डमा, बाँचेको खण्डमा उसले जति पनि रोगी, पीडित, असहाय, वृद्ध, अपाङ्ग, टुहुरा बालबालिकालाई म पनि उनीहरूलाई सेवा गर्नेछु। सेवा गर्ने मेरो मन लागेको छ। म भरे भोलि पनि एकचोटि म वृद्धतिर, वृद्ध आश्रम, टुहुरा टुहुरी अपाङ्गहरू भएकोमा म गएर केही मैले सक्दो, मलाई जसरी सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि म केही मैले आफ्नो जता सक्दो म गरेर सहयोग गर्ने मेरो इच्छा छ। म मरे पनि बाँचे पनि म एकचोटि उनीहरूलाई सहयोग गर्छु भन्ने उसले त्यो आशा, त्यो लक्ष्य फेरि लिएको छिन् र उसलाई एकचोटि फेरि कतै लिएर जानु पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले छोरी नुमालाई बचाइदिनको लागि आर्थिक सहयोग हामीलाई एकदमै खर्च आर्थिकको अभाव भएको छ, त्यसैले यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुन यहाँहरू सबैमा हृदयदेखि हार्दिक अपिल गर्दछु। साथै तपाईँहरूले यो भिडियो बढीभन्दा बढी सेयर गरेर सहयोग गरिदिनु होला भनी म यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शक महानुभावहरू, हामी नुमा लिम्बु बचाउ अभियानमा छौँ र यति बेला नुमाको मम्मी हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गर्न खोजिरहेका छौँ। दुईजना लहलाउँदा छोरीहरू, ठुली छोरी अहिले त्यो अवस्थामा हुनुहुन्छ। एउटा आमाको हृदयले के सोचिरहेको छ यति बेला?
खै अब योभन्दा अगाडिदेखि नै 6 महिना भइसक्यो पीडामा परेको। अब औषधि गर्न पनि अब ठाउँमा राख्न पनि रकमहरू जुट्या छैन है। अनि अब थोरै थोरै मात्र जुट्छ, अब डुलाउँदा ठिक हुन्छ। अनि डक्टरहरूले चाहिँ भन्नुभएको छ छिटो ट्रान्सफर गर्नु भनेर। अब खर्च छैन, के गर्ने?
विष्णु माभु उहाँ जो बिरामी नुमा लिम्बुको मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँ भक्कानी राख्नु भएको छ।
दर्जन मान्छेलाई सहयोग पुग्छ, मेरो छोरीलाई चाहिँ किन पुग्दैन भने जस्तो हुन्छ।
जस्तो सहयोगी दाता सङ्घ संस्थाहरूले उसलाई हेर्ने दृष्टिकोण कस्तो देखिराख्नु भएको छ, कुन हिसाबले सहयोगहरू गरिराख्नु भएको छ उहाँहरूले?
अब फेसबुकको हुन्डी लगाइराखेको छौँ, अब सहयोग त हामीले जहाँसम्म मागिराखेको छौँ है। अब सहयोगहरू कतिले भन्छ 4 लाखमा त फेरिन्छ त किडनी भनेर भन्छन्, त्यस्तो व्यक्तिहरू निस्किन्छन्। अनि 10 लाखमा त फेरिन्छन् अरे भनेर भन्नुहुन्छ होइन। हामीले ठाउँ ठाउँमा लगेर ठाउँ ठाउँमा किडनी ट्रान्सप्लान्ट गर्नेहरू व्यक्तिहरूसँग कुरा गर्छौँ। अनि त्यतिखेर उहाँहरूले भन्नुहुन्छ किडनी त फेर्छौँ, फेरेर तिमीहरू दबाई पानी गर्ने पैसा पनि तयार पार्नुपर्छ। किडनी फेरेपछि तिमीहरू केले उपचार गर्छौ, त्यो इलाज भइराखेको बेला केले तिमीहरूले दबाईहरू गर्छौ, काटेर मात्रै हुन्छ, सर्टमा टाँकको रङ फेरेको जस्तो हुँदैन, मान्छेको शरीर हो भनेर उहाँ फेर्नेहरूले पनि त्यो सल्लाह दिनुहुन्छ हामीलाई।
जस्तो तपाईँले एउटा कुरा उठाउनुभयो, 4 लाखमा फेरिन्छ, 10 लाखमा फेरिन्छ भन्ने मान्छेहरू चाहिँ जस्तो तपाईँहरूले सहयोग उठाउन गइराखेको बेलामा अथवा आह्वान गरिराखेको बेला उहाँहरू त्यस्ता टिका टिप्पणी गर्नुहुन्छ,
हो त्यस्तो गर्नुहुन्छ। अनि उठाउन जाँदाखेरि पनि यस्तो बिरामीलाई कति सहयोग गर्नु, के को पैसा दिनु भनेर गाली गर्नुहुन्छ। अनि त्यहाँदेखि हामीले अब उठाउँदा पनि हामीले नदिएपछि हामी यतिकै घरमा बस्छौँ। अनि अब रात रातमा नानीलाई डायलिसिसबाट लिएर 12-1 बजी ल्याउनुपर्छ अनि राख्नुपर्छ, अनिदेखि दबाईहरू गर्नुपर्छ। अनि त्यहाँदेखि कहिले नानी साह्रै भइजान्छ, अनि त्यतिखेरको अवस्थामा फेरि त्यही डायलिसिस गर्ने ठाउँबाट चाहिँ अर्को ठाउँ लैजाऊ तिमीहरूले, अर्को ठाउँमा देखाउनु भनेर भन्नुहुन्छ। अनि त्यो ठाउँमा लगाउने।
किन त्यसो भन्छन् डाक्टरहरूले? जस्तो उनीहरूले डायलिसिस रेगुलर गरिराखेको ठाउँमा तपाईँहरूले लाँदाखेरि पनि बिचमा अर्कोमा लैजाऊ यताउता भने झर्को फर्को गर्ने गर्छन्।
अब तिमीहरूको पेसेन्ट बुढाबुढी होइन, भर्खरको पेसेन्ट हो होइन। अब बुढाबुढी भए त हामीले अब जे गरेर राख्दा पनि हुन्थ्यो, ऊ बालकालको छ, उसलाई चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि चाँडै त तिमीहरूले लैजाऊ, तिमीहरूले किन हेलचेक्रे गरेर राखेको भन्नुहुन्छ। अनि सर अब हामीसँग रकमै छैन, कहाँदेखि लाने भनेर भन्दाखेरि अनि डक्टरहरू नै आफै नर्भस भएर जवाब दिनुहुन्न डक्टरहरूले।
अनि त्यहाँदेखि हामी अलिअलि सहयोग गरेको पैसाहरूले त लान्छौँ, त्यहाँ पनि त्यसै भन्नुहुन्छ, अरू ठाउँ पनि त्यसै नै भन्नुहुन्छ, त्यही सल्लाह दिनुहुन्छ। अनि म चाहिँ सोध्छु, सारा दुनियाँलाई र देश विदेशमा कति अभर परेकोहरूलाई करोडौँ लाएर पनि ल्याएको छ, तर यस्तो रोगीलाई बिरामीलाई चाहिँ मृत्युको दशमा पर्दाखेरि पनि कसैले याद नगरेको जस्तो लाग्छ, चासो नदिएको जस्तो लाग्छ।
जस्तो अब यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, के आग्रह छ? तपाईँ एउटा आमा भएको हिसाबले उहाँहरूसँग आग्रह गर्नुपर्दा कसरी आग्रह गर्नुहुन्छ?
यो भिडियो हेरेर हेरिदिनु हुने र देश विदेशमा जतै पनि छरिएर बस्नुहुनेहरू हुनुहुन्छ। अहिले संसारको मान्छेहरूले भिडियो च्यानलहरू हेर्नुहुन्छ है। यो भिडियो चाहिँ हेरेर चाहिँ मेरो छोरीलाई चाहिँ नयाँ जीवन दिनुहुन्छ र बचाइदिनुहुन्छ भनेर म चाहिँ ठुलो आशा राख्दछु र भरोसा पनि राख्दछु र पक्कै पनि उहाँहरूले मलाई चाहिँ मेरो नानीलाई चाहिँ बचाइदिनुहुन्छ भनेर चाहिँ म धेरै ठुलो आशा राखेर नै म बस्छु। तर अब किनभने हामीले त त्यो आशाहरू नै हामीमा आएन भने र सहयोगै भएन भने त मेरो नानीलाई त म यतिकै गुमाउनु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब रोएर पनि अब हुँदो रहेनछ, अब पीडा लिएर दिनरात आँसु झारेर पनि नहुँदो रहेछ। अब सहयोगै नभएपछि त के गर्ने र है। अब दिनरात रुने अनि यत्तिकै नानीलाई चाहिँ अब त्यहाँ लैजा यहाँ लैजा भन्छ अनि लाने, अनि बाउ आमाले पनि यताउति अब बोनीबुत्तो गरेर खानु नपाइने है नानीले गर्दाखेरि। अनि त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मेरो नानीलाई चाहिँ मृत्युको जोखिममा म पार्छु कि जस्तो रहेर मलाई दिनरात तडपिने, निन्द्राहरू नआउने यस्तोहरू हुन्छ।
दर्शक महानुभावहरू, यो अत्यन्तै पीडादायक इन्टरभ्यू हामी गरिरहेका छौँ, यो प्रोग्राम बनाइरहेका छौँ। यसमा हामी बाध्यात्मक अवस्थामा छौँ र आह्वान गरिरहेका छौँ, प्लिज हामी सहयोग गरौँ। र उहाँहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने यो क्यामेरा अगाडि नै जति पनि सहयोगहरू तपाईँहरू लिइराख्नु भएको छ त्यो ब्याङ्क खाता मार्फत लिँदै हुनुहुन्छ।
हजुर, नानीको नाममा कलेक्सन गरेर लिइराखेको छौँ। अब पहिला पहिला त यो समितिहरू बनाएको थियौँ गाउँको है, समितिहरूले पनि अलिअलि उठाइदिनु भयो। अनि उठाइदिएर त्यही नानीको नाममा ब्याङ्क खाता चाहिँ खोलिदिएको छौँ है। जति पनि मनमुटुदेखि चाहिँ मेरो छोरीलाई देखेर र बिराम भएको अवस्था देखेर हेरेर चाहिँ सहयोग गर्नेहरूले चाहिँ नानीको ब्याङ्क खाता खोलिदिएको छौँ हामीले है।
कुन ब्याङ्कमा खाता नम्बर?
त्यो चाहिँ बाबालाई थाहा छ है, NICAC भन्ने ब्याङ्कमा चाहिँ हो, त्यस्तो त्यहाँ।
एनआइसी एसिया। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो भिडियोको पुरा फ्रेममा हामी नुमालाई बचाउन चाहने, नुमालाई सहयोग गर्न चाहने दर्शक महानुभावहरूका लागि हामी ब्याङ्कको नाम र ब्याङ्क खाता नम्बर हामी डिस्प्ले गराइरहेका छौँ र त्यो खातामा तपाईँहरूले यथाशक्य आर्थिक सहयोग गरेर नुमालाई बचाउनका लागि हामी आग्रह पनि गर्दछौँ। र 15 वर्षको एउटा कलिलो बालकको आवाज सुनायौँ र उसलाई 15 वर्षसम्म एउटा जीवनको ठुलो आशा बोकेर हिँडिरहेकी छोरीको यो अवस्थामा नुमाका बाबाको कुरालाई पनि यहाँहरूमाझ राखौँ र नुमाकी आमासँग पनि हामीले कुराकानी गऱ्यौँ। र दर्शक महानुभाव, हामी निरन्तर फलोअपमा छौँ। अघि नै उहाँको बाबाले भन्दै हुनुहुन्थ्यो, उनी विभिन्न सामाजिक संस्था जहाँ रोगीहरू बसेका छन् त्यो ठाउँमा गएर म उनीहरूलाई केही आश्वासन दिन्छु भन्ने नुमाको इच्छा छ र उनी कहाँ कहाँ जान्छन् र उनी कस्तो खालको सन्देश प्रवाह गर्छिन् र उनीहरूसँग कस्तो खालको वचन दिन्छन् त्यो भिडियो हामी निरन्तर लाइभ टिभी नेटवर्क मार्फत राख्ने गर्दछौँ। र दर्शक महानुभावहरू, म तपाईँहरूलाई एउटा आग्रह गर्दछु, लाइभ टिभी नेटवर्कलाई हामीले भाइरल बनाउनु भन्दा पनि यो भिडियो हेरिसके पछाडि यदि तपाईँको अन्तर्हृदयले सब्सक्राइब नगर भन्छ भने पनि कम्तीमा सेयर गरिदिनुहोस् र धेरैभन्दा धेरै यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु भयो भने धेरै सहयोगी हात समक्ष पुग्न सक्छ र तिनै सहयोगी हातहरूको सहयोगबाट हामी नुमालाई बचाउन सक्छौँ। दर्शक महानुभाव, हामी नुमा लिम्बुको घरका सबै परिवारहरूसँग कुराकानी गर्ने क्रममा सानी बहिनी, नुमाकी बहिनी हामीसँग हुनुहुन्छ। यति बेला के नाम नानीको?
सुमा लिम्बु।
के भन्छौ तिमी यो भिडियो हेर्नेलाई?
म मेरो दिदीको धेरै माया लाग्छ होइन।
अनि स्कुल जाँदा पनि साथी कोही छैनन्, घर आउँदा पनि, अनि घरमा खेल्ने साथी पनि कोही छैनन्। त्यही भएर मलाई दिदीको धेरै माया लाग्छ।
जस्तो तिमी यो भिडियो जसले हेरिराख्नु भएको छ नि, के भन्छौ?
दिदीको दुइटै होइन किडनी फेल भएको छ। मेरो दिदीलाई बचाइदिनुहोस्। अनि म दिदीसितै स्कुल जान्छु, दिदीसितै घर आउँछु, अनि दिदीसितै खेल्छु।
दर्शक महानुभाव, यी नुमाकी बहिनीको कुरा सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई? यो भावविह्वल भिडियो र हामीले यस्तो भिडियोहरू, यस्तो पीडादायक भिडियोहरू र यति पीडादायक दृश्यहरू कैद गर्नु नपरोस्। राज्यले जसरी नागरिकको स्वास्थ्यको कुरा उठाइरहेको छ, कम्तीमा यसतर्फ ध्यान दियोस्, यो राज्यको दायित्व हो। र दर्शक महानुभाव, अघि नुमाको मम्मीले भन्दै हुनुहुन्थ्यो यतिमा हुन्छ उतिमा हुन्छ, यो बकवास कुराको पछाडि लाग्नुभन्दा पनि कम्तीमा सम्बन्धित निकायले दिएको खर्च विवरण र उहाँहरूले देखाउनु भएको उपचार पद्धतिलाई अनुसरण गरौँ। हामी कुनै पनि विषयमा जानकार छैनौँ भने सहयोगको अपेक्षा लिएर आफ्नो छोरीको जीवन बचाउनको लागि आग्रह गर्दा यदि तपाईँ सक्नुहुन्न भने मौन समर्थन गरिदिनुहोस्, हामी यो आग्रह पनि गर्छौँ।